महोत्तरीको मटिहानी नगरपालिकाका आगलागी पीडितहरूको बिचल्ली भएको छ। आगलागीबाट घर जलेर नष्ट भएपछि उनीहरू 4 रातदेखि बाहिरै छन्। अत्यधिक गर्मीले समेत उनीहरूलाई सताएको छ। मधेश प्रदेशको चर्को घाममा उनीहरू त्रिपालभित्र बसेर दिन र रात काटिरहेका छन्। मटिहानी नगरपालिका 6 मा बसोबास गर्ने उनीहरू बुधबारदेखि बाहिरै छन्। आगलागी पीडितहरूले अत्यधिक गर्मीका कारण रातभरि निद्रा नलाग्ने दुखेसो पोखेका छन्। पीडित 25 वर्षीय अजमेरी खातुनले रातभरि सुत्न गाह्रो भइरहेको बताइन्। उनको घर आगलगीमा परेर पूर्ण रूपमा नष्ट भएको छ। उनले भनिन्, गर्मी बढी छ, पंखा जलेर नष्ट भएको छ। त्रिपालभित्र बस्दा निद्रा लाग्दैन, बच्चाहरू रोइरहेका हुन्छन्। म पनि रातभर जागेर नै बिहान गर्छु। बिहान 5 बजेपछि अलि शीतल भएपछि एकछिन सुत्छौ, त्यो पनि केही समयका लागि। बिहान 10 बजे पछाडि घटना बुझ्न र हेर्न मान्छे आउन थालेपछि सुत्नै नपाइएको गुनासो उनले गरिन्। खातुनका 7 भाइ बहिनी र एक छोरी सहित आमा बुबा पनि त्यही सुत्छन्। पछवारी टोलका 73 वर्षीय सलिम नदाफको भनाइ पनि अजमेरीको भन्दा फरक छैन। घरमा भएको खाद्यान्नदेखि सबै लत्ता कपडा जलेर नष्ट भएपछि उनी पनि 4 दिनदेखि बाहिर त्रिपाल मुनि दिन र रात काटिरहेका छन्। उनले पनि राम्रोसँग सुत्न नपाएको गुनासो गरे। उनी जलेको घर अगाडि त्रिपाल टाँगेर बसेका छन्। कोही आउला, हाम्रो घर पहिलाको जस्तै बनाइदेला भन्ने आशामा दिन काट्ने दैनिकी बनेको छ, ज्येष्ठ नागरिक नदाफले भने। सोही टोलका 12 वर्षीय प्रवीण खातुनले पनि आफूहरू निकै कष्ट सहेर बसिरहेको बताइन्। उनले भनिन्, बिहानको समयमा अलि निन्द्रा लाग्छ, त्यो बेला चिसो पनि हुँदो रहेछ। त्यो बेला हामी निदाउँछौँ, नत्र भने अरू बेला एकदम गर्मीले गाह्रो भइरहेको हुन्छ। पहिला पंखा थियो, मजाले निन्द्रा लाग्थ्यो, अहिले जलेर नष्ट भएपछि सुत्न कठिनाई भइरहेको छ। उनले खाद्यान्न जस्तै पंखा पनि सहयोग आइदिए ठूलो राहत हुने आशा व्यक्त गरिन्। मधेसको टन्टलापुर घाममा बस्दा उनीहरूलाई स्वास्थ्यमा पनि समस्या भइरहेको जिल्ला महिला सञ्जाल महोत्तरीकी संयोजक इसरागन यादवले बताइन्। उनले भनिन्, हामी महिलाको समस्या बुझ्न यहाँ पुग्दा कोही महिलाले हातमा घाउ आएको, आँखा पोल्ने जस्ता समस्या देखा परेको सुनाए। अब हामी ती समस्याहरू समाधानका लागि स्वास्थ्य शिविर चलाउन पहल गरिरहेका छौँ। चाँडै स्वास्थ्य शिविर चलाएर समस्याको समाधान गराउने कोसिस गरिरहेको उनले बताइन्। घटना भएको दिन आगो धेरैको आँखामा समस्या आएको पीडितहरूको गुनासो छ। त्यो बेलाको तापले अहिले पनि आँखा पोल्ने पीडितहरूको गुनासो छ। आगलगी पीडितका गुनासाबारे न मधेस सरकार न त प्रदेश सरकार नै चासो दिएका छन्। सरकारले राहत प्याकेज ल्याउन समेत नल्याएको पीडितहरूको गुनासो छ। पूर्ण रूपमा घर जलेर नष्ट भएकाहरू अहिले घर कसले बनाइदेला भन्ने चिन्तामा छन्। जो आउँछन् फोटो खिच्छन्, त्यसपछि सबै घटनाबारे सोध्छन्, तपाईहरूको समस्याहरूको समाधान हुन्छ भनेर जान्छन्, एक पीडितले भने। तर सरकारी स्तरबाट कुनै किसिमको ठोस राहत नआएको उनीहरूको भनाइ छ। आगलगीबाट 103 घर पूर्ण रूपमा जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रमुख नकुल पोखरेलले जानकारी दिए। सो घटनाबाट 470 जना पीडित भएको पोखरेलले जनाए। पोखरेलका अनुसार आगलगीबाट करिब 1 करोड 62 लाख भन्दा बढीको क्षति भएको छ।